संविधान आधा गिलास भरी छ, आधा खाली छ, त्यसका केही अपूर्णता छन्, तर त्यो आधा गिलासलाई जोगाउँदै आधा गिलास भर्नेतिर जानुपर्छ। त्यसो गर्नको निम्ति पुरानो प्रकारको राजनीति, पुरानो प्रकारको पार्टी र नेतृत्वले हुँदैन, नयाँ चाहिन्छ भनेर 72 साल असोज 9 गते मैले आफैले निर्माण गरेर यी साथीहरूसँग काम गरेर हामीले त्यहाँसम्म पुर्याएको पार्टी अब यसको इतिहास पुरा भयो। त्यसलाई खराब मैले कहिल्यै भनेको छैन। धेरै माओवादी पृष्ठभूमिका साथीहरू त दाइले छोडेर जानुभयो, छोडेर गएको होइन। माओवादी आन्दोलनले आफ्नो कार्यभार पुरा गर्यो। मानव इतिहासकै सबभन्दा ठुलो प्राविधिक क्षेत्रको क्रान्ति, मान्छेको चेतना सूचना सञ्चारको क्रान्ति भएको यही कालखण्डमा हो। त्यसो भएको हुनाले अनि अब हामी हिजोकै त्यही विचार, हिजोकै काङ्ग्रेसले बोलेको एउटा उदारवादी पुँजीवादी विचार अथवा कम्युनिस्टहरूले चाहिँ बोलेको सबै राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने नियन्त्रणवादी एकाधिकारवादी विचार त्यो बोकेर अहिलेको युगको काम पुरा हुन सक्थ्यो? सक्दैन थियो। त्यसैले नयाँ विचार सहितको नयाँ विकल्प चाहिन्छ भनेर नै हामीले विभिन्न अभियानहरू सुरु गऱ्यौँ। तर बुझ्न त समय त लिन्छ, त्यसले ढिलो भइरहेको थियो र तिनै पुराना शक्तिहरू, किन हाम्रो समाजको धरातल त धेरै न्यून छ। तपाईँहरूलाई थाहा छ, हाम्रो अहिले पनि विश्वको आर्थिक स्तरमा हेऱ्यौँ भने विश्वको औसतभन्दा 10 गुणा हामी तल छौँ। जब विश्वको औसतभन्दा 10 गुणा तल भएको समाज छ भने त्यसले अहिलेको जेनजी पुस्ताले भनेको जुन विचार हो, सोचेको विचार हो, त्यो पुरा हुन सक्थ्यो? त्यो पुरानै दलहरूबाट, तिनै नेताबाट हुन सक्थ्यो? सक्दैन थियो। त्यसै भने त्यो हुन सकेन र त्यो जुन गुम्सिएर बसेको थियो अन्तर्विरोध, त्यही नै भदौ 23 र 24 गते विस्फोट भएको हो। त्यो विस्फोटपछि म किन खुसी छु भने अब बल्ल अब दुनियाँले बुझ्ने गरी पुरानो ढङ्गले चल्दैन भन्ने कुरा नेपालमा स्थापित भयो। त्यसैले अब पार्टी र दल मात्रै म भन्दिनँ, अब राजनीतिकै पुनर्संरचना खोजिएको, यहाँ साथी जुन कुरा राख्नुभएको छ, राजनीतिकै पुनर्संरचना खोजी यहाँ भइरहेको छ। त्यसो नगरेसम्म विश्वसँग जोडेर हामी जान सक्दैनौँ र अहिलेको नेपालको र अहिलेको जेनजी पुस्ताले जे अपेक्षा गरेको छ त्यो पुरा गर्न सकिँदैन। त्यसैले अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ, यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्न जरुरी छ।